Good morning DXN.
आज चाहिँ 2025 आज सुरुवात भएको छ। यो 2025 को नयाँ सालको हार्दिक हार्दिक बधाई व्यक्त गर्न चाहन्छु सम्पूर्णप्रति। र हाम्रो नेपालीहरूको चाहिँ हामीलाई हाम्रो यो टोपी दिवस पनि भनिन्छ, मनाइन्छ आज। त्यसको पनि सबैजनालाई बधाई दिन चाहेँ। र जति पनि यहाँनिर पार्टिसिपेन्ट हुनुहुन्छ, मभन्दा धेरै ग्रेट हुनुहुन्छ, मभन्दा धेरै अग्रज हुनुहुन्छ, सम्मान गर्छु म सबैलाई। म पनि अझै सिक्ने क्रममै छु। बाई the way कुनै त्रुटि भएछ भने त्यसमा माइन्ड नगरिदिनु होला र साथमा लास्टसम्म सुनेर साथ दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। र म धेरै कुनै विज्ञ व्यक्ति होइन, म पनि अहिले सिक्दै जाने क्रममा छु। र डिएक्सनको प्रोडक्ट खान थालेको मैले लगभग 5-6 वर्ष हुन थाल्यो। डिएक्सनको एक एक प्रोडक्टको अनुभव महसुस गरेको छु। प्रोडक्टको स्वाद चाख्नको लागि कुनै प्रोडक्ट छुटाएको छैन, तर चाहिँ बाहिर मैले अधिकतर ठुल्ठुला लिडरहरू डायमन्ड होइन, एक्जिक्युटिभ डायमन्ड, सिनियर डायमन्डहरू भएर पनि ब्याक भएको थुप्रै डिएक्सनका लिडरहरू देख्छु, मैले देखेको छु। कारण के रहेछ भने त्यहाँनिर मलेसियातिर होइन अधिकतर के गर्नुहुने रहेछ भने उहाँहरूले चाहिँ यो आफू डायमन्ड लेभलमा या आफ्नो पद एचिभ गर्नको लागि उहाँहरूले चाहिँ आफ्नो टिममा पिबी मेन्टेन गराएर चाहिँ उहाँहरूले आफ्नो पदलाई चाहिँ अगाडि बढाउने गर्नुहुँदो रहेछ। त्यो चाहिँ नगरौँ भन्न चाहन्छु। मैले पनि नगरेको कारण किन भन्दाखेरि त्यसमा कस्तो हुँदो रहेछ भने विशेषली आफू चाहिँ स्टेजमा जानलाई चाहिँ त्यो बन्यो, मिल्यो, सम्मान पनि पायो, तर चाहिँ त्यो सम्मान स्वरूप आफ्नो चाहिँ इन्कम स्रोत भएन, इन्कम आयार्जन भएन भने त्यहाँनिर कहीँ न कतै आफूमा मायुसपन आएको कारणले गर्दा ब्याक हुँदो रहेछ सबैजना, मलाई जहाँसम्म लाग्छ। त्यस कारणले सिस्टमगत जाउँ भन्न चाहन्छु सम्पूर्णलाई। र मैले पनि त्यो सिस्टमगत जाउँ भन्ने क्रममै हुन त म आफैमा एउटा कहीँ न कतै धेरै जो सोचेको मुताबिक सिपीमै छु। हुन त अब एउटा सिस्टमलाई मैले नमानेको भए मैले पनि आफ्नो डाउनलाइन मुनि प्रोडक्टहरू पेलेर चाहिँ स्टार डायमन्ड निक्लेको भए निक्लिसक्थ्यो होला, तर चाहिँ म त्यो गर्न चाहेन। त्यस कारणले पनि डायमन्ड निक्लेर मात्रै भएन होइन, तपाईँहरूले पद एचिभले त्यो डायमन्ड पद भइसकेपछि त्यो स्टेजमा गएर बोल्न पार्टिसिपेन्टलाई दिन सक्ने के अनुभव छ त तपाईँमा, त्यो पनि एकदमै एउटा अनुभव बटुर्न एकदमै आवश्यक छ। अध्ययन अनुसन्धान गर्न चाहनुहुन्छ, लिडर बन्न चाहनुहुन्छ भने अवश्य तपाईँ हामीलाई चाहिँ त्यो समस्या आउने छैन। धेरै व्यक्तिहरू, धेरै लिडर सरहरू चाहिँ ब्याक हुनुभएको छ। कारण कि डायमन्ड भन्दा पनि माथि कोही कोही डबल डायमन्ड नभएर कुनै चाहिँ बनिसकेका व्यक्तिहरू पनि आफू क्वालिफाई हुन नसकेर ब्याक हुनुभएको छ। स्टेप बाई सिरियल वाइज चल्नुहोस्, केही फरक पर्दैन। त्यसको लागि चाहिँ हामीले अब बताउँदै जानुहोस्, सुन्दै जानुहोस्। जस्तै कि विजय सरलाई बनाउनु भएको थियो सरले, त्यति बेला चाहिँ विजय सरले भन्दै हुनुहुन्थ्यो लगाउनुहोस्, लगाउनुहोस्, बताउनुहोस्, त्यस्तै किसिमले जाउँ अगाडि होइन। एउटा टार्गेट लिएर गर्नुभयो। यो डिसेम्बरको महिनामा चाहिँ इन्डियामा एकदम बम्फर अफरहरू आएको थियो। त्यो अफर नोनी जुसमा मोरिन्जी, सरी ठुलो बोतल थियो 600 एमएलको मोरिन्जीमा चाहिँ तपाईँको थियो, तिनीहरू अटेन्ड गर्नुभयो, गरियो हामीले, स्पाइरुलिनाहरू गरियो। त्यसरी चाहिँ एउटा टार्गेट मिलाएर जाउँ भन्न चाहन्छु। र दोस्रो कुरा चाहिँ कस्तो भन्दाखेरि त्यो सक्सेस व्यक्तिको मात्रै मिटिङ सुन्ने, अटेन्ड गर्ने, अनि चाहिँ त्यो जो सफल हुन नसकेका व्यक्तिहरूको चाहिँ मिटिङ अटेन्ड नगर्ने, त्यस्तो बानी नगर्नु होला। किनकि हामीलाई सफल व्यक्तिको पनि कुरा सुन्नु पर्ने हुन्छ। असफल व्यक्तिको कुरा किन सुन्ने भनेपछि त्यो असफल किन भएको रहेछ त भन्ने त्यहाँनिर बुझिन्छ नि, त्यहाँनिर आफूलाई सच्याउन सकिन्छ। मैले अधिकतर के भन्छु भन्दाखेरि मलाई सुन्नुहुन्छ भने मेरो उदाहरणले गर्दा मलाई टिकेर, मलाई हेरेर पनि तपाईँहरू टिक्न सक्नुहुन्छ भन्छु। किनकि म 2018देखि डिएक्सनको प्रडक्ट खाँदै गरेको व्यक्ति हो। ल हेर्नुहोस्, 2021मा जब कोभिड आयो त्यति बेला मात्रै म सिङ्गल एकजना, मेरो छेउटै लाइन चलेको मान्छे, म सिङ्गल फेरि एक्लै पिबी भएर फेरि सुरुवात गरेको मान्छे, ल हेर्नुहोस् त। त्यस कारणले आफूलाई एउटा मृग जस्तो दौडेर मात्र होइन, मानेर चल्नु, दुःख पछिको सुख पो मजा आउँदो रहेछ त। अब मानेर चल्नुहोस्, कष्ट गर्दै जानुहोस्, त्यसपछि त्यो सफलता पायो भने कति खुसी हुन्छ त। सानो सानो कुरामा पनि कति खुसी हुँदो रहेछ। आज स्टार रुबी बन्दै गर्दाखेरि होइन दिल्लीमा कति खुसी महसुस भयो मानेर चल्नु। किनकि मेरो लागि त स्टार रुबी एउटा, हुन त मैले अघि भनिसकेँ, सिस्टमलाई त्यो साइड राखेर मैले चाहिँ आफ्नो स्टार डायमन्ड बन्ने भएपछि त म त आज होइन, आजभन्दा 2022मै डायमन्ड बनिसक्ने। मैले त यति प्रोडक्ट खान्छ कि 3000 4000 पिबीको त प्रोडक्टै आउँछ घरमा।
होइन। अब मानेर चल्नुहोस्, त्यस्तो प्रोडक्ट खाने मान्छेले त आजसम्म त छेउ सिस्टमको चलाउँ, त्यसमा भोलिका दिनमा हामीलाई चाहिँ कुनै त्यो निराश हुनु पर्दैन। बिस्तारै टिम चल्दै गयो भने हजुरलाई त्यहाँनिरबाट त्यहाँबाट पाउने आफ्नो डाउनलाइनहरूबाट पाउने बेनिफिटहरू होइन, त्यसरी चाहिँ आफूले एउटा आफ्नो डाउनलाइनलाई फेरि एउटा सपोर्ट, फ्यामिली सपोर्ट भनौँ या हेल्थको माध्यममा सपोर्ट दिन पाउँदा त्यो चाहिँ अर्कै छुट्टै मजा हुन्छ। त्यसरी जाउँ भन्न चाहन्छु। र दोस्रो लिडरहरूको चाहिँ सबै लिडरहरूको भिडियो सुन्ने, मिटिङमा अटेन्ड गर्ने गऱ्यो भने चाहिँ केही न केही आफूले गर्दै गरेको कार्यमा बाधाहरू त आइरहन्छ, त्यो बाधाहरूलाई कसरी चाहिँ फड्को मार्न सकिने रहेछ भन्ने एउटा आइडियाहरू खासभन्दा ठुल्ठुला अलिक ठुल्ठुला लिडरहरूले सबैले चाहिँ आफ्नो त्यो सफलताको मात्रै राज बताउनुहुन्छ, तर चाहिँ त्योभन्दा पहिला सफल हुनुभन्दा पहिला आएको तिनी साना साना कुराहरू, साना साना पोइन्टहरू उहाँहरूले बताउनुहुन्न। त्यो कस्तो हुन्छ भन्दाखेरि स्टार्टिङको टाइममा हामीले चाहिँ आफूले आफूलाई प्रपर गाइड गर्ने आफ्नो लिडर छैन भने हामीले चाहिँ, किनकि सबै व्यक्तिलाई डिएक्सनको प्रडक्ट सुरुवातमा महँगो लाग्छ, सबैलाई लाग्छ, हामीलाई लाग्यो, मलाई लाग्यो, हजुरलाई पनि लाग्यो होला होइन। अब हजुरलाई खुद महँगो लागेछ भने अर्कालाई के भन्न सक्नुहुन्छ होइन। त्यही भएर चाहिँ मैले आफ्नो जति पनि आफन्तहरू हुनुहुन्छ सबै गवाएको मान्छे म, जति पनि आफन्त चिनेका मान्छे सबै गवाएको मान्छे। फेरि मैले एकजना हाम्रो नेपालकै लिडर हुनुहुन्छ हाम्रै अपलाइन सूर्यकुमार राणा सरको सल्लाह दिँदाखेरि उहाँले के भन्नुभयो, होइन अब आफन्तहरूले पताउनुहुन्न भने, सुन्नुहुन्न भने अलिक साइड जानुहोस्, अलिक पराएको मान्छे, अलिक टाढाको मान्छेलाई चाहिँ कन्भिन्स गर्नुहोस्, सेयरिङ गर्नुहोस् होइन, त्यसरी उहाँहरूलाई चाहिँ डिएक्सन क्षेत्रमा ल्याउने प्रयास गर्नुहोस् भन्दाखेरि मैले आज अलिकति केही फरक महसुस गरेको छु। त्यो के हुँदो रहेछ भन्दाखेरि तपाईँ र मैले आफन्तलाई सबभन्दा पहिला फोकस गर्ने भने आफन्तलाई हो, चिनेको साथीलाई। अब चिनेको साथीले त हजुर कति एजुकेसन हुनुहुन्छ, कतिको पढ्नु भएको छ, कति ट्यालेन्ट हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ भन्ने सबै थाहा छ नि त उसलाई। अब हामीले एकदम आएर डाइरेक्टली डाक्टरको जस्तो कुरो गर्दाखेरि त होइन, डाक्टरहरूले जस्तो एउटा बिमारीलाई ठिक हुन्छ अरे भन्ने कुरो गर्दाखेरि त पत्याउने कुरो त भएन हेर्नुहोस्। हो, त्यही भएर चाहिँ उनीहरू बिस्तारै बिस्तारै हामीबाट टाढा जाँदो रहेछन्। त्यस कारणले पुरा प्रपर अनुभव छैन भने या चाहिँ आफ्नो साथमा कुनै अग्रज लिडर गाइडलाइन हुनुहुन्न भने त्यसरी डाइरेक्टली सुरुवातमै आफन्तहरूलाई हामीले चाहिँ आफूलाई ज्ञान नहुँदै यी कुराहरू बताउँदाखेरि अलिकति पछि गएर अप्ठ्यारो हुँदो रहेछ, किनकि आफन्तहरू सबै बिछोडिँदो रहेछन् भन्ने महसुस गरेको छु। नभएर चाहिँ आफ्नो अग्रज लिडर हुनुहुन्छ भने उहाँहरूको सपोर्ट लिएर उहाँसित डाइरेक्टली उहाँहरूसँग कुरा गराएर उहाँहरूसँग बसेर फोनमा कनेक्ट गराएर त्यसरी कुरा गर्नुभयो भने डिएक्सनको प्रोडक्टहरू बारेमा बताउनु भयो भने अवश्य तपाईँ हामीले चाहिँ आफ्नो व्यक्तिहरूलाई कतै पनि जानबाट, अरूको टिममा जानबाट बचाउनेछौँ, सबभन्दा मेन कुरा भन्न चाहेँ। र डिएक्सन भनेको त, डिएक्सनको प्लेटफर्म भनेको त अब मानेर चल्नुहोस्, यसलाई जति सघाउँदा सघाउँदा पनि, जतिसुकै यसको डिएक्सनको बारेमा व्याख्या गर्दा पनि हामीले भ्याउँदैनौँ। किनकि मैले पटक पटक भन्न पर्दैन, म यस जुम प्रोग्राममा तपाईँहरूको लिल सरको जुममा म लगभग 3-4 चोटि 5 चोटि आइसकेँ होला, मैले बारम्बार भनिराखेको छु। किनकि आफूमा एउटा फरक किसिमको सोच परिवर्तन हुनु भनेको, आफ्नो कार्यमा परिवर्तन हुनु भनेको, विचार परिवर्तन हुनु भनेको, हाम्रो बाबुआमाले पनि हामीलाई यति सोच परिवर्तन गर्न सक्ने त्यो खालको ज्ञान दिनु भएन होला। आज यो माहौलले गर्दा, डिएक्सनको प्लेटफर्मले गर्दा तपाईँ हाम्रो सोचमा परिवर्तन, खानपानलाई परिवर्तन गर्यो हामीले। मेन कुरा घरमा पनि अब यस्तो खानु हुँदैन, यस्तो खानु हुँदैन भन्ने हामीले सल्लाह दिने भएका छौँ आज। कारण के रहेछ त, डिएक्सनको एउटा सङ्कटको कारणले गर्दा हामी धेरै हाम्रो सोचमा परिवर्तन आएको छ। थुप्रै हामीले बिस्तारै बिस्तारै गरेर यो क्षेत्रमा सबै आज आफन्तलाई हामीले बताउनुपर्छ भन्दै हामी हिँडेका छौँ। आफन्त मात्रै होइन, भोलिका दिनमा पुरा सिङ्गो देशलाई नै हामी स्वास्थ्य बनाउने एउटा विचारमा हिँडिराखेका छौँ। यो चाहिँ एउटा तपाईँ हाम्रो चाहिँ स्वास्थ्यको नारा हो। यो स्वास्थ्यको नारालाई हामीले निरन्तर अगाडि बढाउनेछौँ पनि भन्न चाहेँ। आएको भनेको स्वास्थ्य, समृद्धि, खुसी पाउनको लागि डिएक्सनमा स्वास्थ्य र समृद्धि त पक्कै पाउनुहुन्छ, खुसी पनि जस स्वास्थ्य र समृद्धि तपाईँको हातमा छ भने चलौँ भन्न चाहन्छु। किनकि टार्गेट बिनाको कुनै पनि काम पूर्ति हुँदैन। एउटा डिएक्सनमा त आउनुभएको छ, तर के को लागि, के लक्ष्य लिएर आउनुभएको छ? किनकि टिक्नको लागि हामीले सबभन्दा पहिला कुरा टिक्न पर्यो, टिकेपछि सिक्न पाइयो, सिकेपछि बिक्न पनि पाइयो, बिकाउन पनि सकिन्छ भनिन्छ। त्यस कारणले गर्दाखेरि एउटा टिक्नको लागि त कुनै न कुनै टार्गेट त चाहियो। के के चाहिएको के छ त, एउटा फ्रिडम चाहिएको छ होइन, प्यासिभ इन्कम चाहिएको छ। प्यासिभ इन्कम अहिले तपाईँ हामीले अब अहिले हामी ठिकठाक हुँदन्जेल हाम्रो शरीरले साथ दिँदासम्म हामीले चाहिँ अब आफ्नो दिनमा 60 वर्षपछि 50-55 प्लस पछि हामीले हाम्रो आय स्रोत के छ त, हामीले यदि शरीरले साथ दिएन भने इन्कम स्रोत के छ त, त्यसको विषयमा त्यो विचार लिएर हामी अगाडि बढ्यो भने अवश्य हामी टिक्छौँ। किनकि बाधा भन्ने त डिएक्सनमा फरक किसिमको व्यवसाय भएको हुनाले गर्दाखेरि बाधा यसमा थुप्रै आउँछ। धेरै व्यक्तिहरूले चाहिँ अनावश्यक अनशब्द पनि गर्नुहुन्छ होइन, त्यति बेला टुच्चो मन पनि हुन्छ। त्यस्तो भयो भन्दैमा एकदम ब्याक नजानु होला कोही पनि, किनकि मैले हिजोको डेटमा मलाई यो क्षेत्रमा केही पनि छैन साथी हो भन्ने व्यक्तिले चाहिँ आज सोध्छन् होइन, अझै पनि डिएक्सन गर्दैछस् भन्छन् होइन। डिएक्सन भने त कुनै साल 6 महिनाको लागि 2 महिनाको लागि होइन नि त, यो त जीवनभरको लागि रहेछ। स्वास्थ्य भनेको त जीवित रहँदा जेन्सलाई हामीलाई चाहिन्छ। अब स्वास्थ्य रहनको लागि प्रोडक्ट खाँदै जाँदा सिस्टमलाई फलो गर्दा अवश्य ढिलो चाँडो हुनसक्छ। हामीले आफूले सोचेको जो टार्गेट छ, जो बनाएका छौँ, त्यो अवश्य पुरा हुनसक्छ। कुनै व्यक्ति छिटो, कुनै व्यक्तिले चाहिँ अलि स्लोली चल्नु होला, जस्तै मानेर चल्नुहोस्, कछुवा र खरायोको त्यहाँनिर इक्जाम्पल लिउँ न, त्यसरी बुझ्न सकिन्छ। तर चाहिँ गन्तव्य सबैको एउटै हो, पुग्ने अवश्य नै छौँ, ढिलो चाँडो हुनसक्छ। त्यसको लागि म यति भन्न चाहन्छु। र बाँकी हामीले आफूले गर्दाखेरि चाहिँ एउटा लिडरको भूमिका, एउटा जिम्मेवारी जसरी हाम्रो यहाँ लिडर सरले गरिराख्नु भएको छ, त्यो लिडर बनेर लिडर भइसकेपछि एउटा कुनै क्षेत्रमा यो कुनै पनि एउटा गाउँपालिकामा त्यहाँनिरको अध्यक्षले गर्ने भूमिका, त्यो कसै कसैलाई देख्नु भएको होला हजुरहरूले पनि। त्यो जो अध्यक्ष बनेको हुन्छ या त्यहाँनिर सदस्य बनेको हुन्छ, त्यहाँको लिडर हुन्छ नि, त्यसले चाहिँ प्रत्येक त्यो सही व्यक्ति छ भने, असल व्यक्ति छ भने प्रत्येक सुखमा साथ नदिए पनि दुःखमा अवश्य त्यो चाहिँ पुगेको हुन्छ। हेर्नुहोस्, त्यस्तै किसिमले हामीले हाम्रो टिमलाई एउटा मानेर चल्नुहोस्, माली र कुनै बिरुवाको सम्बन्ध जस्तो, एउटा कुनै बगैँचामा फुलको त्यो बिरुवा र मालीको सम्बन्ध, त्यो फुलको बिरुवालाई बचाउनलाई मालीले कति आयो भन्दैमा पानी राख्छ होइन, फेरि माटो अक्ड्यो भन्दैमा चाहिँ माया गर्ने व्यक्ति हुनु पर्यो टिम सम्बन्धित। त्यस्तै गरेर तब मात्रै हामी अवश्य अगाडि बढ्न सक्नेछौँ जस्तो लाग्छ। किनकि म पनि धेरै सफल व्यक्ति त होइन, तर पनि जसरी लिडरहरूले भनाएको अनुसार हामीले त्यो एकदमै टिमलाई केयर गर्नुपर्ने अगाडि म बढ्दैछु। हजुरहरू पनि त्यसरी बढ्नुभयो भने तपाईँहरूले सोचेका आँटेका अवश्य ती कुराहरू पुरा हुनेछन् पनि भन्न चाहेँ। र डिएक्सनको प्रोडक्ट, खुद प्रोडक्टलाई मैले कसरी मान्छु भने एउटा हिजोको डेटमा अब के खाने भनेर आफै एक्लै सोध्थेँ, चिन्तित हुन्थेँ। दुधमा मिलावट छ होइन, सागसब्जीमा अब युरिया खाद स्प्रे गरिराखेको छ। अहिले म हरियाणामा बस्छु, हरियाणाको बराबरमा पन्जाब पर्छ। पन्जाब भनेपछि त्यो सबैभन्दा इन्डियाको कृषि किसान गर्ने ठाउँ हो। त्यहाँ चाहिँ सबैभन्दा दुध दही हुने एरिया त्यो हो। हेर्नुहोस्, किनकि हरियाणा पन्जाबमा दुध दही हाम्रो भरपूर्ण हुन्छ भनेर उनीहरूले घमण्ड गर्छन् कि हामीलाई चाहिँ केही पनि हुन सक्दैन, तर चाहिँ विश्वास गर्नुहुने क्यान्सर त्यो पन्जाबको एरियामा छ। सबैभन्दा पुरा इन्डियामा सबैभन्दा क्यान्सर बढी भएको एरिया नै पन्जाब छ। किनकि त्यहाँनिर कृषि खेती किसानी गर्छन् त्यहाँका मान्छेले। खेती किसानी गर्दाखेरि जो खाद स्प्रे जो पनि त्यो खेतमा स्प्रे गर्नुहुन्छ त्यो आफैलाई हानि नोक्सान पुऱ्याइराखेको हुन्छ। त्यही भएर चाहिँ हामीले आज बच्नको लागि दोस्रा कोही विकल्प छैन। ग्यानोडर्मा हामीले पाएको छौँ, हामी आफैमा भाग्यशाली ठान्नुहोस् आफ्नै आफूलाई कि यो भन्छ नि धेरै मान्छेलाई समस्या पर्यो भने भगवान्ले चाहिँ आफै स्वयं भगवान् आउनुहुन्न, तर चाहिँ कुनै न कुनै व्यक्तिको रूपमा भगवान् आएर हेल्प गरिदिनुहुन्छ भनेको जस्तै हाम्रो बिचमा हामीलाई भगवान्ले डाक्टर लिनलाई पठाइदिनु भएको छ, त्यो पनि संसारकै जडीबुटीको राजालाई लिएर। त्यस कारणले तपाईँ हामी ढुक्क भएर बाँच्न सक्छौँ कि आफ्नो जीवनलाई कस्तो बनाउने भन्ने पक्षमा त्यो इन्कमको स्रोत अलग, तिनवटै कुरा ध्यान दिनुपर्ने हुन्छ। एउटा स्वास्थ्यमा पनि विशेष ध्यान दिनुपर्ने, स्वास्थ्यको लागि चाहिँ हामीले खाना विशेषली राम्रो खाना हुनुपर्ने। दोस्रा कुरा चाहिँ एउटा इन्कम पनि हुनुपर्ने होइन, मेन्टेन गरेर गयो आउँदैन भनेर चाहिँ उहाँले भन्दाखेरि कुनै पनि भगवान्को दुवाले आजसम्म जो जस्तो छ हामीहरू समस्या हिजोका दिनमा थिए, तर ग्यानोडर्मा समस्याहरू सबै गयो भनौँ। अहिले हर दुस्रा तिस्रा महिना इन्फेक्सन हुने, तपाईँको चाहिँ खानै नहुने। हेर्नु अहिले एकदमै कहिले पनि मलाई लाग्छ 2019 को पछि हामी हस्पिटल भनेको लगभग हामीले देखाएको छ। अब मेरो समस्या छोरोको चाहिँ नाखबाट खुन आउने समस्या, हजुर मेरो छोरो 1.5-2 वर्षको, 1.5 वर्षको अलिकति टेन्सन लिए पनि त्यो ब्लड आउने, अनि त्यसपछि अलिकति धेरै खुसी भए पनि ब्लड आउने, त्यस्तो खाले समस्या छोरोको। त्यो समस्या झेल्दा झेल्दा स्कुल जाँदाखेरि चाहिँ हामीले त्यो एउटा त्यो गमलामा लगाउने वाला गेरु भन्ने हुन्छ माटो, रातो माटो, स्कुल पठाउँदाखेरि। तर चाहिँ तै पनि नभएर जब त्यो ब्लडिङ हुन सुरु हुन्थ्यो उनको, स्कुलमा उल्टा उल्टा सुताइदिन्थे, अनि कति बेला स्कुलबाटै बिचमा फर्काएर लिएर आउनुपर्ने त्यस्तो समस्या। फेरि मैले बिचमा गएर तपाईँको 2017मा नाकको अपरेसन गराइदिएँ, फेरि पनि त्यो कन्ट्रोल भएन, कुछ टाइमको लागि ठिक भयो, फेरि त्यस्तै भयो। तर जब मलाई मिलिसकेपछि कन्टिन्यू आजसम्म, मेरो छोरा 20 वर्षको भयो, तर मैले आजसम्म कन्टिन्यू एक प्याकेट मतलब कि कोकोजी घरमा आउँछ, स्पाइरुलिना कन्टिन्यू तिनीहरूले खाइरहेका छन् होइन। अब तपाईँको चाय कफी त्यो अलगै चल्छ, ब्राह्मी सरी हजुर ब्राह्मी कन्टिन्यू चल्छ होइन। त्यस कारणले गर्दा आज त्यो जो ब्लडिङ आउने समस्या, त्यत्रो लामो पुरानो समस्या समाधान भएको छ। त्यही भएर म यो ग्यानोडर्मा भन्दा पनि डाक्टर लिमलाई जो यस्तो खालको प्रोडक्ट तयार पारेर हाम्रो बिचमा ल्याइदिनु भएको छ, म उहाँलाई एकदमै एकदम आत्मा हृदयदेखि नै म सम्मान गर्न चाहन्छु, नमन गर्छु कि उहाँ हाम्रो बिच भगवान् आफै त स्वयं आउनुहुन्न। त्यस्तो सिचुएसनमा आज मेरो फ्यामिली त्यति ह्याप्पी छ। त्यस कारणले गर्दा अब मेरो श्रीमतीको आफै त्यो बच्चेदानीको अपरेसन गर्नुपर्छ भनेको मान्छे आज हेर्नुहोस् त यत्रो ठुलो रिजल्ट घरमा छ। त्यस कारणले यो ग्यानोडर्मा भन्दा पनि ग्यानोडर्मालाई ल्याउनु हुने डाक्टर लिम त खुद एकमा एउटा भगवान हुनुहुन्छ। उहाँको कारणले आज हामी तपाईँ हामी भलाकुसारी गर्न पाएका छौँ। खै कहाँको कहाँको हुनुहुन्छ, यहाँको सबैको अहिले नाम सोध। एउटा यसरी हाम्रो भर्चुअल जुम प्रोग्राममा हामी समावेश हुन पाउँदा यो एउटा स्वास्थ्यको विषयमा आजको युगमा हेर्नुहोस् त 21औँ शताब्दीमा पनि स्वास्थ्यको विषयमा कुरो गरिरहेको छ, कति महान कुरो, महान प्लेटफर्म। त्यस कारणले सबैजनालाई सक्नुहुन्न थोरै खानुहोस्, तर खानुहोस्, कन्टिन्यू खानुहोस्। आरजिएल खान सक्नुहुन्न केही छैन, स्पाइरुलिना र कफी चाय यो तिनवटा चिज कन्टिन्यू लिनुहोस्, किनकि स्पाइरुलिनाले तपाईँको ग्रिनको परिपूर्ति गर्छ, जति पनि एसिडिटी जो फुड हामीले खाइरहेका छौँ त्यसलाई मेन्टेन गर्ने काम गर्छ भने तपाईँले चाहिँ यो कफीमा चाहिँ अलरेडी ग्यानोडर्मा छ, डिटक्सिफाई काम गर्छ, डिटक्सिफाई गर्छ। प्लसमा हजुरले त्यो कफी पिउनु भनेको फेरि कस्तो हुन्छ भने हामीले एक्सर्साइज पनि बराबर हामी यहाँ जति पनि छौँ मलाई लाग्छ कसै कसैले गर्नुभएको होला, नत्र भने रेगुलर एक्सर्साइज गर्ने व्यक्ति पनि हुनुहुन्न होला होइन। किनकि हाम्रो त ब्लड सर्कलको लागि त सर्कुलेसनको लागि त 40 मिनट पर डे होइन एभ्री डे एक्सर्साइज गर्नुपर्छ भन्छ नि, तर त्यो पनि सम्भव छैन होइन। अल्छी छन् होइन, कोही जाडोले गर्दा गाठेर अब बिस्तारामा सुत्छन् होइन, त्यस्तो हुन्छ। तर कफी रेगुलर पिउनु भयो भने तपाईँको त्यो ब्लडको सर्कुलेसन प्रपर बनाएर राख्छ। कुना कुनामा हाम्रो पाइप, हाम्रो शरीरमा तपाईँको 1 लाख किलोमिटरको पाइपलाइन छ। त्यो 1 लाख किलोमिटरको पाइपलाइनमा कुना कुनामा पुर्याउनको लागि हाम्रो त्यो कफीले काम गर्नेछ, कुना कुनामा खुन पुर्याउनको लागि होइन। अब त्यो खुन त पुर्याउने हो, तर चाहिँ 120 दिनमा त त्यो खुनको त्यो दोबारा बनाउनको लागि त हामीले त्यो फेरि क्लोरोफिल खानु पर्यो। क्लोरोफिल ग्रिन चिजमा पाउँछ। ग्रिन चिज भनेको हाम्रो सुपर फुड या होइन यो धरतीकै सबभन्दा पहिलो वनस्पति मानिन्छ स्पाइरुलिना। एनिवे, तर चाहिँ स्पाइरुलिना, कफी, चाय अनि बच्चाको लागि कोकोजी, टुथपेस्ट त्यो त गर्नै पर्यो। बाँकी साबुन वगेरा त्यो पनि अब सबैलाई राम्रो देखिन मन लाग्छ, त्योलाई पनि फलो गर्नुभयो भने यही चिज हामीले सदाभरको लागि फेरि खान सक्नेछौँ पनि भन्न चाहेँ। त्यति भन्दै आज मेरो शब्दलाई यहीँ टुङ्ग्याउन चाहेँ। सम्पूर्ण अग्रज धन्यवाद दिन चाहन्छु, लास्टसम्म सुनेर साथ दिनुहुने सम्पूर्णमा ह्याप्पी गुड मर्निङ डिएक्सन नमस्कार भन्न चाहेँ। धन्यवाद।